आफ्नै देशमा गर्न केही सकेको भएपछि यहाँ आउनुपर्ने त्यो अवस्था त हुँदैन थियो होइन। अब नेपाल छोडिसकेपछि अब विदेशमा अध्ययन गरौँ, केही अब सिकौँ, केही कुरा सिकौँ भनेर नै यहाँ प्रवेश गरे होइन। निहोङ्गो केही पनि आउँदैन थियो मलाई, मैले जिरो लेभलमा थिएँ म, निहोङ्गो केही पनि आउँदैन थियो।
के जिरो
यहाँ आइसकेपछि अब काम आफै खोज्ने अवस्था पनि थिएन मेरो। काम गर्दासम्म त एकदमै गाह्रो हुन्छ। जब त्यो पैसा आउने दिन चाहिँ केही समयलाई खुसी हुने हो त्यो पैसाले, त्यसपछि अब यो जापानको लाइफ अब हजुरले पनि बुझ्नु भएको छ, यो नेपालमै भए पनि अब कुनै न कुनै एउटा काम गरेर नै बस्छु भन्ने एउटा त्यो थियो।
एकदम।
तर कारणवश
अनि विदेश आउने त्यो सोच कसरी आयो दिमागमा? साथीभाइ गएको
यस्तो हो, विदेश दुःख गर्ने आइया हो, दुःख चाहिँ गर्नुपर्छ, जीवनमा दुःख चाहिँ गर्नुपर्छ, आत्तिनुहुन्न, भोलिको दिनमा अब राम्रो सुधार हुँदै जान्छ।
जीवनमा दुःख चाहिँ गर्नुपर्छ,
सबभन्दा आफ्नो फ्यामिलीलाई कसरी म्यानेज गर्ने, आफ्नो फ्यामिलीहरूलाई म्यानेज गर्नु सब त्यसै ठिक हुन्छ।
त्यो भयो भने
8-10 वर्ष नै सङ्घर्ष गरेर म नेपाल फर्किन्छु भन्नेलाई चाहिँ राम्रो छ।
सबैमा नमस्कार, म विशाल बुढाथोकी र तपाईँहरूको माझ फेरि निकै समयको अन्तरालपछि म विविध कारणवशले म तपाईँहरूमा नयाँ एपिसोडका साथ, नयाँ पाहुनाको साथ आउन सकिरहेको थिएन र टोकियोको बसाइमा मेरो यो फर्स्ट एपिसोड चाहिँ तपाईँहरूका माझ नयाँ एपिसोडका साथ म उपस्थित भइसकेको छु। र हाम्रो माझ आज हुनुहुन्छ जापानमा विद्यार्थी भिसामा अहिले अध्ययनरत एकजना हाम्रो विद्यार्थी साथीसँगको हामी विशेष कुराकानीमा छौँ। हाम्रो अङ्कित खनालज्यूसँग हामी आज विशेष कुराकानी, उहाँको जापानको भोगाई कस्तो छ आज उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ र हामी यो आजको कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद धेरै धेरै।
अनि यो जापानको विद्यार्थी भिसाको बसाइ कस्तो चलिरहेको छ नि?
विद्यार्थी जीवनको हिसाबले हेर्ने हो भनेपछि सुरु सुरुमा त गाह्रो हुन्छ, जुनसुकै क्षेत्रमा हात हाले पनि, अब जुनसुकै ठाउँमा गए पनि, अब आफ्नो देश छोडिसकेपछि अब बाहिर देशमा आइसकेपछि एउटा स्ट्रगल छँदैछ। अब त्यसलाई अब आफूले कसरी म्यानेज गरेर हिँड्ने भन्ने कुरा हो एउटा।
हजुर, त्यो मतलब हामीले सबै कुरालाई म्यानेज गर्न सक्यौँ भने लाइफ राम्रोसँग चल्छ भन्न सकिन्छ होइन?
चल्छ जापान, ठिक छ।
र तपाईँ जापान अहिले निहोङ्गो क्लास पढ्दै हुनुहुन्छ, निनेन्से हुनुहुन्छ अहिले, अनि कस्तो चलिरहेको छ पढाइ, कस्तो नेपाल र यो जापानको पढाइ कस्तो लाग्दैछ?
अब पढाइको हिसाबले भन्ने हो भनेपछि अब अहिले त यो निहोङ्गो गएकोमै छौँ हामी अहिले, अब भाषा सिक्ने क्रममा छौँ।
हजुर हजुर,
अब निहोङ्गो भाषा यदि नेपालमा सिकेर आएको भएपछि अलिकति सजिलै सहज नै हुन्छ, तर अब नेपालमा कति पनि नपढेर कति पनि स्ट्रगल गरेको छैन नेपालमा र सिधै अब विभिन्न तरिकाले अब जापानमा प्रवेश गरेको छ भनेपछि त्यस्तोमा अलिकति कठिनाइ त छँदैछ। भाषाको सबैभन्दा अब यहाँ आइसकेपछि भाषाको समस्या चाहिँ धेरै छ, एकदम
एकदम भाषा भयो भने हामीले जापानको लाइफस्टाइललाई सहज बनाउन सक्छौँ।
सक्छ। त्यही हो, भाषाको हिसाबले अलिकति कठिनाइ छ जापानमा। र यदि भाषा राम्रो हुने हो भनेपछि यस बिस्तारै सहज तरिकाले गर्न सकिन्छ, अघि बढ्न सकिन्छ,
सबै कुरालाई यदि हामीसँग भाषाको लेभल राम्रो भयो, हामी जापानको लाइफस्टाइलसँग घुल्नको लागि हाम्रो भाषाको लेभल राम्रो भयो भने यसले फर्दरको लागि हामीलाई के गर्छ त, सपोर्ट गर्छ।
सपोर्ट गर्छ।
यसको मतलब तपाईँ आएको 2 वर्ष लगभग नियन्से भइसक्नुभयो, यो 2 वर्षको अन्तरालमा जापानलाई कुन रूपले लग्नुहुन्छ? जापान देशले तपाईँलाई कस्तो अपर्च्युनिटीहरू दिए जस्तो लाग्छ किन आएर राम्रो भयो कि नराम्रो भयो जस्तो के फिल भइरहेको छ तपाईँलाई?
यस्तो हो, अब आफ्नै देशमा गर्न केही सकेको भएपछि यहाँ आउनुपर्ने त्यो अवस्था त हुँदैन थियो होइन। अब नेपाल छोडिसकेपछि अब विदेशमा अध्ययन गरौँ, केही अब सिकौँ, केही कुरा सिकौँ भनेर नै यहाँ प्रवेश गरे होइन। केही कुरा सिक्ने र अब अलिकति आर्थिक अवस्था राम्रो बनाउने भन्ने हिसाबले नै यहाँ प्रवेश गरियो। अब त्यसपछि अब
यसको मतलब हामी सबै नेपालीहरू चाहिँ अब विदेशमा जाउँ र के आर्थिक सुधारको लागि आएको हुन्छ।
आर्थिक सुधार साथै अब धेरै चिजको अनुभव बटुल्न सकियो, धेरै कुरा सिक्न पाइयो। अब नियम कानुन धेरै कुरा फरक छ, नेपाल र जापानमा धेरै फरक छ, अरू देशहरूमा पनि धेरै फरक छ। यहाँको अब जुन नियम कानुन छ त्यसलाई फलो गर्दै हिँड्यो भनेपछि एकदमै सहज छ।
यसको मतलब हामीले जापानको यो के अरे रुल्स एन्ड रेगुलेसन सिस्टम छ जुन, त्यो सिस्टममा चल्न सक्यो भने हामीले
हो, त्यसमा चल्न सक्यो भनेपछि धेरै सहज छ। यसमा अब हामी दुई नम्बरी यताउता गर्न खोज्यौँ भनेपछि चाहिँ अलिकति समस्या नै आउँछ। अब त्यो नेपालमा अब हामी नेपाल सोचेर अब जे चिजमा पनि यो मिलिहाल्छ भन्ने त्यो हिसाबले चल्यौँ भने चाहिँ गाह्रो छ, गाह्रो छ, एकदमै भोगेको कुरा हो त्यो सिस्टम।
त्यो जापानको सिस्टम अनुसार चल्नु पर्यो, गाह्रो छ। भनेपछि सिस्टममा चल्यो, सिस्टमलाई फलो गर्यो भने हामीले आफ्नो जापानको लाइफस्टाइललाई, फ्युचरलाई राम्रो बनाउन सक्छौँ।
हजुर, सुधार गर्न सकिन्छ।
त्यसको मतलब।
हजुर,
अनि जापानमा तपाईँ यो 2 वर्षको अन्तरालमा जापान आउनु बित्तिकै कति महिनामा काम पाउनु, आउनु बित्तिकै काम पाउनुभयो कि कति महिनासम्म बेरोजगार बस्नुभयो?
यस्तो भयो, जापान आउने बेला नै मेरो अलिकति ढिलाइ भएको थियो त्यति बेला। त्यो समयमा म लगभग अप्रिलको यो अन्तिम समयमा आएको थिएँ जापान। त्यसपछि म एक महिना चाहिँ काम नगरेर रुममै बसेँ। अब
अनि त्यो एक महिनासम्म काम नपाउँदाखेरि मनमा अनेकौँ प्रश्नहरू त खेल्यो होला त।
यस्तो हो, त्यति बेला अब मनमा खेल्ने कुरा त त्यो छुट्टै छँदैछ, अब टेन्सन तनाव, अब घर परिवारको त्यति बेला अब काम पाएन भन्दा पनि अब आफ्नो देश छोडेर आइसकेपछि त्यो मनमा पीडा एउटा छुट्टै किसिमको त्यो फिल हुँदो रहेछ। अब गाउँघरमा घुमेको फिरेको यताउता छुट्टै आफ्नो लाइफ थियो, यहाँ आइसकेपछि धेरै फरक भयो नि त। त्यो फरक भइसकेपछि अब यहाँ आइसकेपछि एक महिनासम्म यत्तिकै बसियो, निहुङ्गो केही पनि आउँदैन थियो मलाई।
यहाँ आइसकेपछि भनेपछि एउटा जिरो
मैले जिरो लेभलमा थिएँ म, निहुङ्गो केही पनि आउँदैन थियो। यहाँ आइसकेपछि अब काम आफै खोज्ने अवस्था पनि थिएन मेरो।
थिएन।
कतै गएर पसलहरूमा गएर आफै काम दिनुहोस् भनेर मलाई त्यो सोध्ने त्यो लेभलको पनि थिएन मेरो, केही पनि थिएन। अनि यस्तै साथीभाइहरूको सर्कलमा अब कुरा गर्दै गर्दा एक ठाउँ काम भेटियो। अहिले त्यही खाइसामा गरिरहेको छु निरन्तर। अहिले एक वर्ष भइसक्यो, एक वर्ष कटिसक्यो, त्यही खाइसामा एउटै खाइसामा गरिरहेको छु।
भनेपछि यसको मतलब साथीसँग सबैसँग सर्कलसँग सम्पर्क गर्दाखेरि तिनजनाबाट सियोखाइ गरेर काम साथीभाइले नै लगाइदियो त्यसो।
हजुर, साथीभाइ एकजना साथी भेटिनु भएको थियो, उहाँले नै पुऱ्याइदिनु।
अनि कलेजले के कतिको सपोर्ट गर्दो रहेछ? निहोङ्गाको कलेजले काम सम्हाल्ने त्यस्तो सपोर्ट थियो कि नै कलेजबाट?
यस्तो निहुङ्गो गाक्कोको भरमा मात्रै हामी आयो भनेपछि चाहिँ एकदमै गाह्रो छ। अब कस्तो भनेपछि उता अब नेपालमा कन्सल्टेन्सीहरूले त भन्ने गर्छन्, अब एउटा काम गएकोले लगाइदिन्छ, स्कुलले लगाइदिन्छ, अर्को काम आफूले खोजेर गर्ने यताउता भन्ने त्यो फरक बाटो छँदैछ, कन्सल्टेन्सीको त्यो छाप छँदैछ।
एउटा नेपालको त्यो कन्सल्टेन्सीको छाप त्यो छ होइन,
तर त्यो एकदमै गलत हो, त्यो छाप चाहिँ एकदमै गलत।
गलत हो त्यो एउटा।
कस्तो हो भनेपछि यहाँ निहुङ्गो गएकोले गर्ने भनेकै यहाँको जापानिज सेन्सेहरूले ल तैँले काम गर यस्तो ठाउँमा छ भनेर एउटा भन्ने हुन्, उनीहरूले खुलेको त्यो ठाउँको एउटा दिने हुन् हामीलाई होइन, यस्तो खाइसामा ल सम्पर्क गर भनेर मात्रै दिने हुन् सम्पर्क। अब तर ल यस्तो ठाउँमा छ यसको लागि जा त भनेर त्यसरी चाहिँ काम लगाइदिने गर्दैन, आफै गर्नुपर्छ त्यसको लागि दुःख दुःख स्ट्रगल।
त्यसो भए आफैले उनीहरूले चाहिँ अलिकति यो ठाउँमा यस्तो यस्तो अपर्च्युनिटीहरू छ है भनेर उनीहरूले चाहिँ सपोर्ट गर्ने भयो।
हजुर, उनले एउटा हामीलाई जानकारी मात्रै दिने हो।
त्यसको मतलब गएकोबाट फुल सपोर्ट काम लगाइदिने त्यस्तो किसिमको सपोर्ट भएन।
अब जानकारी दिए भन्दैमा अब त्यो त धेरै भयो भन्ने एउटा कुरा आउला होइन। जानकारी दिए भने भोलि अब त्यही खाइसेमा हामीले सम्पर्क गऱ्यौँ भनेपछि त्यो खाइसेले हामीलाई दिँदैन काम।
दिँदैन
के भने एउटा लिङ्कको हुनुपर्छ कि सेउखाइ गरिदिने एउटा लिङ्कको हुनु पर्यो कि साथीभाइबाट, नभए त्यो गएकोले ल मेरा विद्यार्थी हुन् भनेर त्यो एउटा लिङ्क हुनु पर्यो उनीमा।
सियो खाइ होइन,
यदि छैन भनेपछि लिङ्क त्यो हुँदैन, गाह्रो छ।
गाह्रो छ होइन। त्यो अब जापानमा कस्तो छ भन्दाखेरि अब सबै गएकोले त काम लगाइदिन्न, कुनै कुनै गएकोले चाहिँ त्यो किसिमको सपोर्ट हामीले भेटेका छौँ र म पढ्दै गरेको गएकोले चाहिँ हाम्रो सपोर्ट थियो, काम लगाइदिने थियो होइन।
छन् त्यस्ता मेरो भाइ बहिनीहरू पनि पछि आएको भाइ बहिनीहरूले पनि काम अब गएकोले नै लगाइदियो भन्ने कुरा छ होइन, त्यस्तो पनि भेटिन्छ।
र
तर मैले आफूले भोगेको अनुसार त्यही बुझेको
भनेपछि आफू नेपालबाटै भाषाको लेभल केही समयमा अलिकति केही बोल्न सक्ने भयो भने आफूले आएर पनि केही काम खोज्न सकिन्छ त्यसको मतलब।
हो। सबभन्दा धेरै नेपालबाट आउने विद्यार्थीलाई चाहिँ निहुङ्गो अलिकति भयो भने आफू सामान्य भाषामा कामसाम खोज्ने र सुरु सुरुमा अरू केही चाहिन्न, काम कसरी खोज्ने, काम अब कसरी गर्ने बेलामा त्यो प्रयोग हुने शब्दहरू हुन्छन्, त्यस्ता किसिमको अब सामान्य रूपमा N5 level चाहिँ क्लियर गर्नुपर्छ जस्तो लाग्छ मलाई आफूले भोगे अनुसार।
आफूलाई गरिएन है।
आफू त जिरो लेभलमा आइयो यहाँसम्म।
अनि जापानमा काम चाहिँ के गरिरहेको ज्यानले
अहिले मैले यामातो गरिरहेको छु।
भन्ने जापानिज लाउरे भन्ने छ।
हजुर, आएदेखि नै यामातो अहिलेसम्म।
त्यस्तो गाह्रो दुःख के कस्तो हुँदो रहेछ यामातो काममा?
यस्तो म काममा आइसकेपछि, यहाँ जापान आइसकेपछि एक महिना पछाडि काममा लागियो, 6 महिनादेखि म काममा लागेँ। त्यसपछि त्यति बेला मेरो दिउँसोको क्लास थियो, अब बिहानको क्लास त्यति बेला फुल भइसकेको थियो। त्यसपछि दिउँसोको क्लास भए हुनाले म त्यो काममा पनि साँझको क्लास सकिसकेपछि 4:15 हाम्रो सकिन्थ्यो।
क्लास
त्यसपछि क्लास सकिसकेपछि म 6 बजीको काम भेटाएर 6 देखि 10 बजीसम्मको सिफ्ट गरिरहेको थिएँ।
अनि स्कुलको कलेजको डिफ्रेन्स र काम गर्ने ठाउँको डिफ्रेन्स टाढा थियो कि नजिकै थिएन?
6 नजिकै थियो भनौँ, म खाइसकेको बस आफै लिन आउँथ्यो, त्यसपछि हामी जान्थ्यौँ। त्यही 6 बजेदेखि काम थियो। अब रुममा जाने फुर्सद हुँदैन थियो, अब गएकोबाट सिधै उतै काममा जानु पर्थ्यो।
खानापिनको टुङ्गो छैन बाटैमा।
खानापिना अब नास्ता यताउता बाटोमा किनेर खाने हो। त्यसपछि काममा गइन्थ्यो, 4 घन्टा काम थियो मेरो त्यति बेला। हप्ताको 5 दिन सिफ्ट पर्थ्यो, 20 घन्टाको हप्तामा 20 घन्टा थियो।
दिएको छ त्यसो भए।
त्यसपछि 6 महिनासम्म मैले त्यही 20 घन्टाको हिसाबले नै काम गरेँ, अरू यताउता कामै भेटाएको थिएन मैले।
पछि गएको चेन्ज टाइम चेन्ज भयो गएको, त्यसपछि म 2 बजीबाट काम गरेर अहिले चाहिँ 27 घन्टा पुगेको छ हप्तामा।
काम चाहिँ 2 बजीदेखिको 10 बजीसम्म हुन्छ कि?
अहिले चाहिँ 2 बजीदेखि 10 बजीसम्म छ।
ए, त्यसो भए पहिला चाहिँ डे गएको भएले 4 घन्टा गर्न चाहिँ अलिक घाटा नै भयो भनौँ होइन।
6 महिनासम्म चाहिँ मैले 4 घन्टा 20 घन्टाको हिसाबले मात्रै गरेँ मैले त्यति बेला।
अनि फर्स्ट स्यालेरी कति बुझिरहेको थियो त्यहाँले,
त्यति बेला ठ्याक्कै भन्नुपर्दा मैले 1,20,000 यस्तै समथिङ बुझेको थिएँ।
कति दिनको?
त्यति बेला मेरो कति दिन परेको थियो त्यो चाहिँ मैले ठ्याक्कै भुलेँ अहिले। त्यति बेला हाम्रो अब 5 दिन, हप्तामा 5 दिन सिफ्ट पर्थ्यो, अहिले चाहिँ 4 दिन छ। त्यति बेला अब हाम्रो दिखान पुऱ्याउनुलाई भए पनि 4 घन्टाको हिसाबले 5 दिन दिएको थियो काम। अहिले चाहिँ अब हाम्रो 6 घन्टा 50 मिनट हुन्छ, लगभग 7 घन्टा भनौँ, 7 घन्टाको हिसाबले 4 दिन मात्रै हुन्छ काम। अब त्यति बेला चाहिँ ठ्याक्कै कति पर्यो भन्ने कुरा त्यो थाहा भएन।
अनि त्यो फर्स्ट स्यालेरी बुझ्दाखेरिको एक्साइटेड 1,20,000 भन्ने त अब होइन, नेपालमा त अब एक महिना कहाँ 10,000 15-20 हजारको रेन्जमा पाइन्छ तलब होइन काम गरेपछि। अनि त्यो कस्तो फिल हुँदो रहेछ?
यस्तो अब काम गर्दासम्म त एकदमै गाह्रो हुन्छ। जब त्यो पैसा आउने दिन चाहिँ केही समयलाई खुसी हुने हो त्यो पैसाले, त्यसपछि अब यो जापानको लाइफ अब हजुरले पनि बुझ्नु भएको छ, यो कसरी खर्च हुन्छ भन्ने कुरा टुङ्गै हुँदैन।
एकदम। अब त्यसमा पनि ज्यान अब एक महिनासम्म बेरोजगार बसेको
एक महिनासम्म बेरोजगार बसेको, अब त्यो खाने रासन यताउता अब नेपालदेखि अलिकति पैसा बोकेर आइएको थियो यहाँ, त्यसले गर्दा पनि सुरु सुरुमा त त्यति समस्या भएन। अब 6 महिनासम्मको मैले होस्टेल फी पनि राखेको थिएँ, त्यसपछि गएको फी 1 वर्षसम्मको सबै बुझाएको थिएँ। त्यसपछि त्यस्तो पहिले सुरु सुरुमा चाहिँ त्यति गाह्रो भएन। अहिलेको लाइफमा चाहिँ अहिले चाहिँ अलिकति स्ट्रगल छ, अलिकति गाह्रो छ।
अलिक गाह्रो छ। सुरु सुरुमा त अब सबै कुरा अब एक वर्षको फी पनि तिरे हुन्छ होइन, होस्टेल फी सबै तिरेर अलिकति त्यही सजिलो नै भयो जस।
हजुर हजुर, सजिलो नै भयो त्यति बेला।
अनि जापान आउँदै गर्दाखेरि होइन, अनि त्यो खानाहरू सुपामा गएर किन्दाखेरि अब कस्तो के कस्तो के दुःखहरू त्यस्तो पाएको केही छ हो अनुभव?
सामान किन्ने हिसाबले चाहिँ अब साथीहरू थिए, साथीहरूसँग सँगसँगै गइन्थ्यो। त्यसपछि सामान किन्ने बेला चाहिँ अब उनीहरूले पनि बुझ्थे, विदेशीहरू भनेपछि उनीहरूले त्यही अनुसारको ट्रिट गर्थे। अब विदेशीहरू भनेपछि उसले के खोजिरहेछ, अब हातको इसारा लगाएर हुन्छ कि कसरी हुन्छ, त्यो हिसाबले पनि अब सामान किन्ने सुरु सुरुमा अब नियमको त केही पनि थिएन। त्यसपछि त्यस्तै गर्दा गर्दै धेरै सिकियो। पछि पछि अब नामहरू थाहा भयो, नामहरू थाहा भइसकेपछि यो चिज भनेपछि उसले अब सुपाको मान्छे त्यहाँ जहाँ काम गर्ने मान्छे हुन्छन् उहाँहरूले सिकाइदिनुहुन्थ्यो, उहाँहरूले ल्याइदिनुहुन्थ्यो सामान भनेपछि नाम मात्रै थाहा पाए पनि धेरै सहज भयो। त्यसपछि
यसको मतलब त्यो सुरुमा आउँदाखेरि त्यस्तो गाह्रो चाहिँ त्यस्तो अनुभव चाहिँ भएन, साथीहरूले गर्दाखेरि चाहिँ सपोर्ट चाहिँ भयो।
भएन, सपोर्ट भयो एकदम।
आउने बित्तिकै भात खान पाइयो कि नै त?
आउने बित्तिकै चाहिँ मैले चाहिँ खान पाएँ। मेरो साथीहरूले चाहिँ, मेरो रुमको पार्टनरहरूले चाहिँ अब उनीहरूले सुनाउँछन्, अब त्यति बेला केही पनि सामान थिएन, अब केही यहाँको वातावरण केही पनि थाहा थिएन भन्ने कुराहरू छन्। म चाहिँ उनीहरू पहिले नै आएर बसेको हुनाले मैले चाहिँ खान पाएँ, म चाहिँ धेरै सहज भयो परेन।
अलि अगाडि आएको भएर साथीहरूले गर्दा खान पाइयो, त्यस्तो दुःख भोग्न परेन। अनि जापानमा चाहिँ यो कामको अपर्च्युनिटीहरू के कस्तो हुँदो रहेछ, कस्तो लाग्दैछ अहिलेको 2 वर्षसम्मको जापानको बसाइको उसले कस्तो लाग्दैछ अनुभव?
मेरो अनुभवले यो कामको विषयमा कुरा गर्ने हो भनेपछि एउटा ब्याङ्क क्यास चाहिँ अब हामीले गर्ने भनेको यो 28, अब त्यो लिगल्ली हिसाबले 28 घन्टा नै गर्ने हो हामीले, त्योभन्दा बढी त गर्नै भएन।
लिगली
अब कतिपयले अब यताउता गरेर गर्नुभएको हुन्छ, त्यो चाहिँ गलत हो, एकदम गलत हो भन्छु मैले त गरेको छैन, मेरो त अहिलेसम्मको त्यो अनुभव छैन।
ज्यानले गरिरहेको छैन त्यसरी, त्यो एउटैले पुगेको छ
अहिलेसम्म पुगे पनि नपुगे पनि अब पुग्न त कहाँ पुग्छ र त्यो पैसाले, यो खानेपिने यताउता आफ्नो यहीँको लाइफलाई बाँच्नलाई नै गाह्रो छ त्यति पैसाले त।
चल्न चाहिँ। अनि कसरी म्यानेज गरिरहेको त?
तर पनि म्यानेज अब यस्तो म्यानेज गर्न सक्यो भनेपछि अब यताउता साथीभाइ सर्कलबाट सहयोग मिल्यो भनेपछि चाहिँ अलिकति मलाई चाहिँ त्यसरी मिलेर म अहिलेसम्म म्यानेज गरिरहेको छु। अब
त्यसको मतलब नेपालबाट पैसा मगाउनु पर्ने त्यस्तो अवस्था त आएको छैन एउटा पनि बेला।
मगाएँ मैले अहिले यो नियन पढ्दै गर्दा अब उता नेपालदेखि 4 लाख रुपियाँ मैले मगाएँ। अहिलेको फी चाहिँ एक वर्षको लागि भनेर अब 3 लाख रुपियाँ अझै गएकोमा बुझाउनु पर्ने छ। यतै अब म्यानेज
भनेपछि यो स्टुडेन्ट भिसामा हुँदै गर्दाखेरि एउटा काम मात्र गरेर जापानको लाइफलाई चलाउन गाह्रो
स्टुडेन्ट लाइफमा त गाह्रो छ अलिकति भए पनि घरको आर्थिक अवस्था चाहिँ अलिकति राम्रो हुनुपर्छ र अलिकति म्यानेज गर्ने सिस्टम चाहिँ सक्नुपर्छ, आफूमा भर पर्छ अब कसरी म्यानेज गर्ने भन्ने कुरा, नत्र पनि त गाह्रो छ।
आफूमा भयो भने म्यानेज चाहिँ एकदम इम्पोर्टेन्ट भयो त्यसो भए।
एउटा कामले चाहिँ पुग्दैन, त्यो त सबैले भोगेको कुरा, जापान आएको व्यक्तिहरूले सबै स्टुडेन्टले भोगेको कुरा। अब एउटा कामले चाहिँ सबै चिज अब मिलाएर लग्छु, गएको फी तिर्छु, यहीँ सबै गर्छु भन्ने त्यो सम्भव छैन र घर परिवारले पनि त्यो कुरा बुझ्नुपर्छ।
अनि ज्यानले नेपाल हुँदाखेरि क्या कहिले म विदेश जान्छु भन्ने त्यो सपना, एउटा नेपालको छुट्टै सपना त्यस्तो केही थियो? रहरले आइयो कि जापान बाध्यताले आइयो?
यसको चाहिँ कहानी धेरै लामो छ भन्नुपर्दा होइन।
छोटकरी भन्न मिल्छ?
छोटकरीमा चाहिँ वास्तवमा म विदेश आउने चाहिँ मेरो त्यति सोच नै थिएन। नेपालमै केही गरिरहेको थिएँ, अब सानोतिनो पेसा भए पनि मैले गरिरहेको थिएँ, सबै चिजमा हात हालिरहेको थिएँ मैले।
के गरिराख्नु भएको थियो?
अब काम चाहिँ मैले अब फाटोफुटो यताउता हुन्थ्यो, त्यो ठ्याक्कै यही काममा भनेर मैले गरेन। अब अलिअलि पत्रकारिता गरिरहेको थिएँ, त्यस्तैबाट केही कुरा सिकिरहेको थिएँ। अनि त्यसपछि मैले धेरै कुरामा अब हात हालेर म म्यादी पनि भएँ। धेरै सङ्घर्ष त धेरै गरियो नेपालमा हुँदा पनि, अब यहाँ जापानको भन्दा पनि सङ्घर्ष त गरिरहेकै हो।
म्यादी पनि भइयो,
अब खेतीपाती गरिन्थ्यो, हजुर खेतीपाती गरियो, खेतीपाती गरिन्थ्यो, हलो जोतिन्थ्यो, बारी खनिन्थ्यो, त्यस्तै गर्दा गर्दै अलिअलि स्ट्रगल गरिरहेको थियो।
तर सङ्घर्ष गर्दा गर्दै पनि बाध्यताले विदेश आउनु पर्यो।
अनि नेपालमै भए पनि अब कुनै न कुनै एउटा काम गरेर नै बस्छु भन्ने एउटा त्यो थियो। तर कारणवश
अनि विदेश आउने त्यो सोच कसरी आयो दिमागमा?
यस्तो हो विदेश त्यही हो, साथीभाइको पनि देखियो र अब सबै गाउँ छोडेर जाने अवस्था आएको थियो नि त।
साथीभाइ गएको देखेर कि यस्तो?
त्यति बेला लहरै चलेको थियो विदेश भन्ने, अब कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही क्यानाडा। अब आफ्नो त्यति बेला अब आफूलाई कहाँ सहज पर्छ भन्ने थियो।
भनेपछि अब हजुरको नेपाल
अब हेर्ने बेला जापानी सहज पर्यो। त्यसपछि मेरो चाहिँ एकजना साथीले कन्सल्टेन्सी खोलेको थियो त्यहाँ। त्यसपछि साथीको कन्सल्टेन्सी खोलिसकेपछि के हुन्छ त भनेर अब ट्राई मात्रै गर्न खोजेँ। अब त्यस्तै गर्दा गर्दै यहाँसम्म आइयो।
गर्दा गर्दै भइहाल्यो।
तर क्लास चाहिँ म गएन, त्यही भएर चाहिँ अलिकति स्ट्रगल गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो सुरु सुरुमा।
यसो मतलब नेपालमा अलिअलि क्लास लगाएर फट्याङ फुट्याङ अहिले जाने भए धेरै सपोर्ट हुन्थ्यो।
धेरै सपोर्ट हुन्थ्यो, क्लास मात्रै गइदिएको भए पनि अलिकति केही सपोर्ट हुन्थ्यो जस्तो लाग्छ अहिले चाहिँ।
यसो मतलब सबै जाने लहर, अब नेपालको देशको अवस्था नै त्यस्तै होइन, देशमा केही गरौँ भन्ने वातावरण पनि त्यस्तै त्यस्तै छ होइन, त्यो कारणले जापानसम्म आइपुग्नु भयो।
हजुर थिएन, त्यही हो।
अनि यो जापानमा अहिलेसम्म आइपुग्दाखेरि यो लाइफ कस्तो हुँदो रहेछ, कुन रूपले लग्नुहुन्छ लाइफलाई?
लाइफ यस्तो छ, अब आत्तिएर चल्ने हो भनेपछि भोलिको दिनहरूमा एकदमै राम्रो देख्छु मैले चाहिँ। अब धेरैले त भन्ने गर्नुहुन्छ अहिले पनि, अब वर्किङ लागेकाहरूले भन्नुहुन्छ अब पहिले पनि यस्तै थियो, अहिले पनि यस्तै थियो, बचत चाहिँ गर्न सकिन्न भन्ने जस्ता कुरा गर्नुहुन्छ। बचत मात्रै नगरे पनि धेरै हामीलाई किन चाहिएको छ? नेपालको हिसाबले अलिकति केही सुधार गर्न सक्यो र केही कुरा सिकेर यहाँबाट हामी नेपालमा गएर के गर्न सक्यौँ भन्ने भने त त्यति मात्रै त चाहियो नि, त्यति भयो भने त सन्तुष्टि हुन सक्यो नि त।
यसो भन्दा हामीले सिप सिक्यौँ, केही राम्रो राम्रो विषयबारे पढ्यो भने
अब त्यही हो, सिपहरू सिक्यौँ हामीले, यहाँको केही ज्ञानहरू हामीले आफूले मनन गरेर हामीले त्यसलाई नेपालमा लगेर भोलिको दिनमा, भोलिको अब कुन क्षेत्रमा गर्दा अब नेपालमा पनि त्यो किसिमको अब के चिज खोजेको छ नेपालले, कस्तो चिजको त्यो मार्केट ल्याइरहेको छ नेपालले, त्यो किसिमको हामीले गर्न सक्यौँ भनेपछि यहाँदेखि लगेर जान सकियो।
केही गर्न सकिन्छ भविष्य
यहीँ जापानमै बस्नुपर्छ भन्ने त छैन नि त।
छैन, केही वर्ष बसेर सिप सिकेर।
लाइफ टाइम केही वर्ष बसेर हामी सिप सिकेर पढेर केही अध्ययन गरेर हामी नेपालमा गएर पनि गर्न सक्छौँ जस्तो लाग्छ मलाई। अहिले चाहिँ त्यति आत्तिनु पर्ने छ जस्तो लाग्दैन मलाई। अब भर्खरै 2 वर्ष भयो, अब चाहिँ स्ट्रगलको अब लाइन त छँदैछ, अझै 2 वर्ष हामी अब पढ्नै पर्ने छ, 2 वर्ष यो 3 वर्ष गरेर अझै 3 वर्ष त मेरो दुःखको दिन छँदैछ।
अनि यो जीवनलाई के जुन स्ट्रगल त आफ्नो ठाउँमा छ होइन,
त्यसपछि अलिकति वर्किङ भएपछि अब यो सबैभन्दा के हुने रहेछ भने विद्यार्थी जीवनमा यो स्कुलको लाइफ जुन हुन्छ नि, यो स्कुल चाहिँ नभइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ कि। यो त्यहाँ यो स्कुल भइदियो भनेपछि के हुन्छ भने पढ्न जानु पर्यो, त्यही साथसाथै काम पनि गर्नु पर्यो, खानु पर्यो, रुममा आउनु पर्यो, सुत्नु पर्यो, भोलि फेरि त्यही डेली लाइफै त्यही, रुटिनै त्यही भयो क्या।
त्यस्तो लाग्छ। त्यही एउटा रुटिन त्यही नै भयो होइन, कलेज जाऊ आऊ, काममा जाऊ खाऊ होइन।
तर यही स्कुल मात्रै नभइदियो भएपछि काम र आफ्नो त्यसलाई त कटाउन सक्यो नि त, त्यो चाल्न सक्यो नि त। त्यही भएर यो अलिकति स्कुल लाइफमा चाहिँ अलिकति गाह्रो नै हुन्छ।
यसको मतलब स्कुल लाइफमा यो सङ्घर्षका बावजुद पनि क्या यो जीवन छ नि, लाइफ छ नि, यसलाई सर्टकटमा भन्नुपर्दा तपाईँले कुन रूपमा लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ, यो लाइफलाई कसरी बुझिराख्नु भएको?
हजुर, यस्तो मैले त आफ्नो हिसाबले भन्ने हो भनेपछि दुःख गर्ने आइया हो, दुःख चाहिँ गर्नुपर्छ, जीवनमा दुःख चाहिँ गर्नुपर्छ, आत्तिनुहुन्न, भोलिको दिनमा अब राम्रो सुधार हुँदै जान्छ, त्यही भन्छु मैले।
जीवनमा दुःख चाहिँ गर्नुपर्छ।
अबका विद्यार्थीहरूलाई पनि त्यही भन्छु मैले, अब आउनु भएको छ काम गर्नुहोस्, एउटा काम खोज्नुहोस्, सबैभन्दा एउटा काम नगरेर त यहाँ कामै छैन। अब सधैँभरि नेपालबाट अब पैसा पठाएर यहाँ खाएर म पढ्छु भन्ने त त्यो हाम्रो नेपालको अवस्थै नै छैन।
छैन छैन, गाह्रो नै छ,
अब नेपालमा हामी पनि अब उयो सामान्य वर्गको मान्छेहरू नै हौँ सबै होइन, जति पनि आउनु भएको छ सबै सामान्य वर्गको मान्छे हौँ हामी।
हो
त्यही भएर नआत्तिनुहोस्, एउटा काम गर्नुहोस्, एउटा कामले पनि अब खानेपिने आफूलाई धेरै सहज भयो भनेपछि अलिकति 2-4 पैसा भए पनि पठाउनु त सकिन्छ बचत गरेर, अलिकति ब्याज स्याज अब किस्ता पर्छ होइन, धेरै चिज हुन्छ यो नेपालमा।
सकिन्छ।
अनि त्यो मात्रै म्यानेज गरेर चल्यो भनेपछि अहिले ठुलो सपना नदेख्नुहोस् भन्छु मैले।
त्यही हो, ठुलो सपना देख्नु छैन, बिस्तारै मेहनत गर्दै जाउँ।
अहिले ठुलो सपना देख्न लाग्यो भनेपछि हामी झन् माथि होइन तल गिर्दै जान्छौँ कि।
भोलिको दिनमा हामीलाई नै अप्ठ्यारो पर्छ। यो ठुलो सपना देख्छौँ हामी, अलि नराम्रो काम गर्दै जान्छौँ कि त्यसपछि नराम्रो काम गर्दै गयो भनेपछि भोलिको दिनमा हामीलाई त्यसले समस्या पार्ने हो नि त।
एकदम एकदम त्यो सही कुरा पार्छ,
हाम्रो त यहाँ 1 वर्ष 2 वर्षको भिसा हो, त्यसपछि फेरि थप्नु पर्यो, त्यस बेला फेरि समस्या पर्यो।
एकदम
अब त्यति बेला मनमा डर त भयो नि त, भोलि के हो भन्ने कुरा डर त भयो नि त।
डर हुन्छ,
त्यही भएर हो त्यति बेला त्यो फिल आउन सक्छ, त्यही भएर त्यस्तो चाहिँ नगर्नुहोस् भन्छु मैले, सकभर सकेसम्म।
नगराएर हुन्छ भन्ने पनि एउटा रियलाइज हुन सकेसम्म एउटै काम गरौँ, बरु पढाइलाई फोकस गरेर होइन अगाडि बढौँ।
अब पढाइ सबभन्दा यो पढाइलाई फोकस गरेर चल्यो भनेपछि, अलिकति पढ्न पनि सक्यो भनेपछि, यो काम साथसाथै पढ्न पनि सक्यो भनेपछि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
एकदम। यस्तो पनि छ फेरि गाह्रो पनि छ नि, फेरि कलेज जाऊ आऊ काम जाऊ, अब सबै भ्याउन त गाह्रो पनि छ होइन।
यस्तो एउटा काम मात्र गऱ्यो भने त पढ्नु त टाइम मिल्छ, एउटा मात्र काम गऱ्यो भनेपछि त अब आफ्नो जुन रेगुलर रुटिन हुन्छ नि त्यसलाई म्यानेज गर्न सक्यो भने त पढ्ने टाइम पनि छुट्याउन सकिन्छ नि।
मिल्छ मिल्छ एकदम।
दिनमा 2-3 घन्टा मात्रै पढिदियो भने पनि धेरै कुरा त्यो गर्न सकिन्छ,
टाइमलाई म्यानेज गऱ्यो भने जस जापानको लाइफस्टाइल हामीले राम्रो बनाउन सक्छौँ।
सक्छौँ हामी।
र अहिले जापानमा चाहिँ एकदम मान्छेहरूको आउने भिडभाड दिनदिनै बढी पनि रहेको छ होइन, काम पनि पाउने समस्याहरू नपाउने समस्याहरू पनि बढिरहेछ।
हजुर,
र अब नेपालबाट जापान आउनेलाई तपाईँ जापान आउनुहोस् भन्नुहुन्छ कि नआउनुहोस् भन्नुहुन्छ, के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
यस्तो जापान नआउने भन्दा पनि जबसम्म यो जापानमा आउने लहर चल्छ नि, यो जापान सरकारले अब आउने व्यवस्था मिलाइरहेछ नि, यति बेलासम्म चाहिँ आउनुहोस्। अब नेपालमा के पाउनु भएको छ, अब के गर्न सकिन्छ भन्ने सोच छ भनेपछि नेपालमै गर्नुहोस् होइन।
एकदम
कुनै अब त्यस्तो किसिमको आफ्नो आर्थिक अवस्था छ भनेपछि नेपालमै गर्नुहोस् भन्छ। आएपछि अब आत्तिनु भएन, सबैभन्दा धेरै ठुलो सपना देखेर नआउनुहोस्।
एकदम एकदम
सबभन्दा फ्यामिलीहरूलाई, सबभन्दा आफ्नो फ्यामिलीलाई कसरी म्यानेज गर्ने, आफ्नो फ्यामिलीहरूलाई म्यानेज गर्नुहोस्, सबभन्दा सब त्यसै ठिक हुन्छ, सबै ठिक हुन्छ।
त्यो भयो भने सबै ठिक हुन्छ। त्यसो भए
आफ्नो फ्यामिलीलाई म्यानेज गर्नुहोस्, आफ्नो फ्यामिलीलाई ठुलो सपना देखाएर म विदेश जान्छु, अब म कमाउँछु, त्यसपछि घर पैसा पठाउँछु, मलाई छिटो विदेश पठाऊ भन्ने त्यो चाहिँ सपना बोकेर नआउनुहोस् सुरुमै। अब अमेरिकाको सपना देखेर अब जापानमा आएर काम छैन, अब जापानको सपना देखेर इन्डियामा गएर काम छैन।
सपना ठुलो देख्नु भएन एकदम।
त्यो आफूले अब त्यो बुझेर आउनु पर्यो, त्यो किसिमको आफूले कसरी हुन्छ म्यानेज गरेर आउनु पर्यो नि त। घर फ्यामिली सबभन्दा आफ्नो घर फ्यामिलीलाई चाहिँ सन्तुष्टि पार्नु पर्यो।
सबभन्दा म अब एकदम
यस्तो यस्तो हो, भोलिको दिनमा यस्तो हुन्छ र यति समय पछाडि बल्ल अलिकति राम्रो हुँदै जान्छ है, त्यति बेलासम्म के हुन्छ हाम्रो घरको आर्थिक अवस्था कसरी सुधार गर्न सकिन्छ भनेर चाहिँ त्यो चाहिँ आफूले बुझाएर आउनुपर्छ, फ्यामिली सक्नु पर्यो।
घरमा मनाउन सक्नु पर्यो, त्यो भयो भने
नत्र भने भोलिको दिनमा के हुने रहेछ भनेपछि यहाँ कतिपय विद्यार्थीहरूको मैले देखेको छु, भोलिको दिनमा फ्यामिलीहरूबाट नै अलिकति प्रेसर आउँछ क्या। अब काम गरेर आए, एउटा काम मात्रै गरेर आउँछ विद्यार्थीले, भोलिको दिनमा फोन आउँछ, फ्यामिलीको फोन पनि कसरी उठाउने भन्ने आफूलाई पनि त्यो किसिमको मर्का परिरहेको हुन्छ। एउटा काम मात्रै गरिरहेको छ, पैसा बचाउन सकेको छैन, पैसा पठाउन सकेको छैन, यहाँ गएको फी कसरी हाल्ने त्यो म्यानेज गर्न सकेको छैन। अब उता घरबाट फोन आउँछ, यस्तो छ उस्तो छ भन्ने समस्या त्यो अब सामान्य रूपमा सुनाइहालिन्छ होइन, त्यो किसिमको हुन्छ। आफूलाई पनि नराम्रो फिल परिरहेको हुन्छ, उता पनि अब घर परिवारले अब फ्यामिलीले त भन्न सक्दैन नि त, पैसा यहाँ भएन पठाइदिए, पैसा पठाइदिए भन्ने त त्यो भएन नि त, एउटा सुहाएन। तर पनि अब उता पनि आफूले बुझिन्छ नि त, उताको कुरा गरेको भाइब्स अनुसार त बुझिन्छ नि त के छ भन्ने कुरा। त्यसले गर्दा अलिकति अप्ठ्यारो पर्छ। त्यही भएर अलिकति घर परिवारलाई चाहिँ आफूले कसरी हुन्छ म्यानेज गर्नुपर्छ, धेरै ठुलो सपना चाहिँ देखेर आउनुहुन्न सुरुमै भन्ने लाग्छ मलाई।
त्यही भएर ठुला ठुला सपना नदेखाउँ, जे छ त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ।
तर आफू अब लामो समयसम्म टिकेर अब भोलिको दिनमा अलि 8-10 वर्ष नै सङ्घर्ष गरेर म नेपाल फर्किन्छु भन्नेलाई चाहिँ राम्रो छ। अब यदि नियम कानुन अनुसार अब यहाँको चल्यो भनेपछि, सिस्टम अनुसार चल्यो भनेपछि केही अब दायाँ बायाँ काम गरेन होइन, दायाँ बायाँ अब इलिगल काम गरेन, दुई नम्बर काम गरेन, र सबैभन्दा अब अरू विदेशीलाई विदेशीसँग नै डर हुन्छ, अरू विदेशीहरू आएको हुन्छन् उनीहरूसँग अलिकति बचेर रहनु पर्यो होइन, उनीहरूले अलिक नराम्रो पनि केही सिकाउन सक्छन्, अब सबैले सिकाउन सक्छन् भन्ने धेरैले सपोर्ट पनि गर्छन् होइन।
एकदम
तर मैले के भन्छु, आफूले बुझे अनुसार अलि राम्रो मान्छेको चाहिँ सङ्गत गर्नुपर्छ विदेशीहरूको, त्यो अनुसार अगाडि बढ्यो भनेपछि अब आफ्नो जति छ टार्गेट त्यसलाई पुरा गर्न सक्यो भनेपछि चाहिँ बिस्तारै नआत्तिएर भोलिको दिनमा राम्रै हुन्छ जस्तो लाग्छ। अब आफू फ्यामिली लिएर बसौँ भन्यो भने त भोलिको दिनमा वातावरण छ नि त, यहाँ तपाईँको ठाउँ त छ नि त।
एकदम छ।
भोलि अब तपाईँले दुःख गर्दै जानुभयो भनेपछि भोलिको दिनमा फ्यामिली लिएर म यहीँ बस्छु भन्नु पनि त सकियो नि त, एउटा फ्यामिली बस्ने वातावरण पनि छ, त्यसरी लाइफलाई सहज गर्न सकिन्छ।
यसको मतलब हामी के बुझ्न सक्छौँ भन्दाखेरि तपाईँ यदि जापानबाट नेपालबाट चाहिँ जापान आउने सोचमा हुनुहुन्छ भने धेरै ठुला सपनाहरू नदेख्नुहोस्, जे छ त्यही
धेरै ठुला पनि सपना नदेख्नुहोस्, धेरै साना पनि नदेख्नुहोस्, ठिक्कको देख्नुहोस् र त्यसलाई लेभल बढाउँदै जानुहोस्, त्यही भन्छु मैले।
नदेख्नु, ठिक्कको देख्यो भने एकदम बेस्ट हुन्छ होइन त।
हजुर, एकदम बेस्ट हुन्छ।
अनि यो जापानको यो 2 वर्षको बसाइमा चाहिँ त्यस्तो गाह्रो भएको होइन, म जापान किन आउला जस्तो केही फिल भएको त्यस्तो अवस्था छ?
त्यो चाहिँ फिल हुन्छ जब काम गरेर कामबाट थाकिएर अब जब आइन्छ नि रुममा, त्यसपछि खाना पकाएर खानुपर्ने अवस्था आउँछ नि, त्यति बेला चाहिँ किन आएछु म जापान भन्ने त त्यो लाग्छ। एउटा घर त सम्झिने हुन्छ, एउटा फ्यामिलीलाई चाहिँ सम्झिन्छ, त्यति बेला चाहिँ त्यो टाइममा एकदम त्यो हुन्छ,
त्यसको मतलब जापानमा दुःख सुख गर्न सक्यो, कष्ट सष्ट गर्न सक्यो भने जापानको लाइफलाई बिस्तारै बुझ्दै बुझ्दै गयो भने हामीले जापानको लाइफलाई राम्रो बनाउन सक्छौँ।
फिल हुन्छ, सकिन्छ। मलाई लाग्छ केटा मान्छेभन्दा केटी मान्छे धेरै आउनु भएको छ जापानमा जस्तो लाग्छ मलाई एउटा कुरा।
एकदम।
जापान भनेपछि प्रायः केटा मान्छेभन्दा केटी मान्छे धेरै आउनुहुन्छ कि। अब हामी केटा मान्छे त कति गाह्रो हुन्छ केटा मान्छेलाई होइन, कति स्ट्रगल गर्नु परेको हुन्छ। केटी मान्छेलाई मैले हेर्छु कि अब भर्खर 18-19 वर्षको लेभलमा हुनुहुन्छ होइन, 18-19 वर्ष लेभलदेखि माथि हुनुहुन्छ, यति दुःख गर्नुभएको हुन्छ होइन। त्यहाँहरूलाई चाहिँ अब कस्तो हुन्छ भनेपछि आत्तिने हुन्छ कि त्यति बेला एउटा सपोर्ट गर्ने मान्छेको खोजी होइन, एउटा फ्यामिलीबाट पनि
हुँदैन। 17-18 वर्षको बहिनीहरूलाई देख्दाखेरि यस्तो अवस्थामा काम गरेर हुन्छ होइन,
यस्तो अवस्थामा होइन 18-19 वर्षको त्यो फेसमा आफूले आएर यहाँ काम गर्नुभएको छ होइन, तर त्यहाँ मान्छेहरू दायाँ बायाँ नगर्नुहोस् भन्छु मैले। सबभन्दा त्यहाँहरूलाई सिकाउने भनेको के हो भन्छु भने भोलि दायाँ बायाँ नगर्नुहोस्, मजासँग आफ्नो जुन भविष्य बोकेर आउनुभयो जापानमा त्यही काम गर्नुहोस्। अब कसैलाई काम लगाइदिन्छु भन्ला, कोही के भन्ला, कोही के भन्ला, त्यो मान्छे चिनेर मात्रै मान्छेको सङ्गत गर्नुहोस् भन्छु मैले।
मान्छे बुझेर त्यो कस्तो हो भनेर होइन।
एउटा कुरा त्यो चाहिँ सन्देश दिन चाहन्छु मैले, किनकि धेरै मान्छेको देखिया छ नि त अहिले जापानमा, तपाईँहरूले पनि बुझ्नु भएको छ, धेरै मान्छेको देखिया छ नि त।
एकदम एकदम।
त्यस्तो किसिमको एउटा हुन्छ, कुन सपना बोकेर आइया हुन्छ, कुन सपनाले फर्किनु परेको हुन्छ, त्यो चाहिँ अलिकति ध्यानमा राख्नुहोस् भन्ने चाहन्छु मैले।
यति भन्दै अब हाम्रो अब आजको बसाइ पनि एकदम अब कुरा पनि धेरै भयो जस्तो लागिरहेको छ। र तपाईँको अब आउने दिनहरूको पढाइ अब निहङ्गो पढ्दै हुनुहुन्छ, अब स्यानमन अब युनिभर्सिटी कलेज जानुपर्ने हुन्छ र तपाईँ पनि अझै आफ्नो लाइफको लागि एकदम बेस्ट दिनुहोस्, तपाईँको फ्युचरको लागि बेस्ट अफ लक भन्न चाहन्छु। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अब सबै कुरा यही आइसक्यो, ठिक छ, भोलिको दिनमा फेरि राम्रो हुँदै गयो भने चाहिँ हामी भेट्छौँ भन्न चाहन्छु। हस् त।
यति भन्दै अब तपाईँहरू जापान आउने सोचमा हुनुहुन्छ होइन, केही गर्न एउटा जापानमा गएर केही गर्न चाहने एउटा तपाईँको सपना छ भने एकदम जापानलाई बुझेर आउनुहोस् होइन। तपाईँले नेपालबाट देखेको जापान र यहाँ आएर भोगेको जापान एकदम आकाश पातालकै फरक छ भन्दै र आजको एपिसोडमा चाहिँ हामी बिस्तारै छुटिन चाहन्छौँ र आजको आफ्नो व्यस्तताका बावजुद पनि हाम्रोमा आइदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
ल ल धन्यवाद। ल हाम्रो क्यामेराम्यानहरूलाई पनि एकदम धन्यवाद।